यहाँलाई स्वागत गर्छु म।
हजुरलाई पनि मेरो प्रणाम छ।
मृत्यु उत्सव, त्योलाई उत्सवको रूपमा कसरी लिने भन्ने कुरा। मृत्यु भनेपछि मान्छेमा भय उत्पन्न हुने, सन्तास उत्पन्न हुने, हैन, एक किसिमको एकदमै विकराल किसिमको त्यो परिस्थिति उत्पन्न हुने, घर घरमा पीडा उत्पन्न हुने, शोक उत्पन्न हुने, नकारात्मकता उत्पन्न हुने, हैन, यो सब छ नि त। अनि यसलाई उत्सवको रूपमा कसरी लिने? किनभने यो पनि त एउटा हाम्रो सृष्टिको अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो। यो त एउटा खण्ड मात्रै हो हाम्रो एउटा शरीरको जीवन त, अर्को खण्ड त फेरि अर्को शरीरमा आइ नै हाल्छ। यसकारण एउटा शरीरबाट अर्को शरीरमा जाने त्यो रूपान्तरित हुने त्यो एउटा महत्त्वपूर्ण बीचको कोशे ढुङ्गा रहेछ मृत्यु भनेको त।
धेरै धेरै धन्यवाद छ यहाँले साह्रै राम्रो। एउटा कुरा के छ भने हामी सबैको एक दिन यो शरीरबाट प्राण उत्क्रमण गरेर जान्छ। शरीरबाट जब हाम्रो प्राण निस्किन्छ तब 3 घन्टासम्म त्यो शरीरलाई चलाउन हुँदैन। 3 घन्टासम्म त्यो शरीरलाई जहाँ छोडेको छ त्यहाँ आरामले रहन दिनुपर्छ है। 3 घन्टासम्म त्यो शरीरलाई त्यहाँ राखियो भनेदेखि त्यो शरीरबाट जानुपर्ने जति तत्त्वहरू छ सबै राम्रोसँग निस्केर उसले सूक्ष्म शरीरलाई धारणा गरेर लोक लोकान्तरतिर उसले गमन गर्दछ, हैन। एउटा कुरा यो। र जब जसको जुन समयमा शरीर छोड्छ जसले, त्यो अवस्थामा कोही पनि रुने, कराउने, चिच्याउने अवस्था त्यहाँ सिर्जना गर्नुहुन्न र त्यहाँ कुनै बजाउने आवाजको पनि वातावरण गर्नुहुन्न। किनभने उसले एउटा शान्त अवस्थामा विचलित नभइकन उसले त अन्तिम समयमा के छ भने सबै कुरा भुलेर शान्त आनन्द शून्यमा बसेर सबैले परमात्मै त चाहन खोजेको हुन्छ नि अन्तिममा, होइन। त्यस्तो अवस्थामा त्यस्तो अत्यन्त सुन्दर वातावरण सिर्जना गरिदिनुपर्छ। एउटा कुरा के छ भने हाम्रो शरीरबाट 10वटा प्राणहरू निस्केर जान्छन्, तर एउटा प्राण भने हाम्रो शरीरबाट निस्किन चाहँदैन। त्यो धनञ्जय भन्ने एउटा प्राण छ। धनञ्जय प्राण शरीरबाट जबसम्म राम्रोसँग निस्केर जाँदैन तबसम्म त्यो शरीरलाई चलाउनै हुँदैन है। त्यो पुनः फर्केर आउन सक्छ। हामीले कहीँ कतै सुनेका छौँ शरीर छोडेको मानिस पनि फर्केर आयो भन्ने कुरा सुनेका छौँ नि।
जलाउँदा जलाउँदै लास
जलाउँदा जलाउँदै पनि मानिस उठ्यो भन्ने कुरा सुन्छौँ। त्यसको मतलब के छ भने त्यो धनञ्जय प्राण शरीरबाट राम्रोसँग बाहिर निस्केर गएको हुँदैन। धनञ्जय प्राण चाहिँ हाम्रो शरीरबाट बाहिर जानै चाहँदैन। शरीर छोडेर चिसो भइसकेपछि अब गयो भनिसकेपछि 3 घन्टासम्म त त्यो शव भनौँ न, अब शव भयो, शवलाई छुनु भएन, होइन। र 3 घन्टासम्ममा चाहिँ त्यो जुन यो चाहिँ धनञ्जय प्राण राम्रोसँग शरीरबाट निस्केर बाहिर जान्छ। अर्को एउटा प्रश्न के छ भने कि अब शरीर छोडिसकेपछि उत्सव मनाउने भन्ने कुरा आएको छ। भनौँ कसैको घरमा कसैले शरीर छोडेर जानुभयो, शरीर छोडेर जाँदाखेरि को खुसी होला र? सबलाई दुःखै हुन्छ। आफ्नै शत्रुले पनि शरीर छोडेछ भने त्यो मेरो शत्रु थियो नारायण भन्छ, त्यसले पनि जय होस् कल्याण होस् है भन्छ शत्रुले पनि, होइन। त्यो एउटा कुरा के छ भने शरीर छोड्ने अवस्था भनेको त्यो शरीर छोड्नेको लागि मुख्य एउटा चाहिँ उसको जीवनको पाप पुण्यको भोग्ने एउटा समय हुन्छ, होइन। एउटा उसको एउटा त्यो एउटा शुभ एउटा चाहिँ मुहूर्त हुन्छ भन्यो भने अरूहरूको लागि के हो भने प्राणसँगको माया हुन्छ, स्नेह हुन्छ, बालबच्चा, छोराछोरी, इष्टमित्र सबैलाई नै चिन्ता लाग्छ। त्यहाँमाथि पनि त्यो मानिसले अत्यन्त सबैलाई नै अत्यन्त शुभ काम गरेको छ, राष्ट्र परिवार सबैको हितकारी व्यक्ति छ भने त सबैले ओहो यो मानिस त रहनु पर्ने फेरि गयो प्रभु भनेर भन्छन्, होइन। राम्रो काम गर्ने मानिसलाई सदा मानिसले चाहन्छन् र त्यो अवस्थामा हामीले चिन्ता पीर दुःखहरू लिन हुँदैन। त्यो अवस्थामा धैर्य धारणा गर्नुपर्ने हुन्छ। त्यहाँ गयो भनेर उत्सव ए मसान घाटमा गएर नाच्ने डान्सै गर्नु पनि त्यो राम्रो होइन, होइन। हामीले एकदमै चिन्ता पनि गर्ने होइन। त्यो अवस्था भनेको मौन धारण, त्यो अवस्था भने संवेदना भन्ने हाम्रो शब्द छ नि, समवेदना। सबैले संवेदना भनेको जो प्राण छोडेर जसरी गइरहेको छ, जुन सुख दुःखलाई भोगेर गइरहेको छ त्यसको साथ दिने। हामीले त्यो शरीर छोडेर गइरहेको मानिसलाई संवेदना गर्ने भनेको, समवेदना भनेको उसको राम्रो गति होस्, उसको प्राण सही दिशामा जाओस्, उसले ब्रह्मलोकलाई प्राप्त गरोस् र उसको अकाल मृत्यु के भन्छ त्यो प्रेत आत्माहरू नहोस्, विभिन्न कुराहरू आउँछ नि। प्रसन्न मनले समवेदना गर्ने हो। हामीले संवेदना गर्नु भनेको त्यो मानिसको सद्गति होस्, मोक्ष नै होस् भनेर यस्तो भावमा हामीले त्यो कार्यहरू गर्नुपर्छ। त्यहाँ कुनै मैले मेरो विचारले उत्सवै गरेर नाच्नै पर्ने, हाँस्नै पर्ने, मसान घाटमै नाच्ने, लासमै नाच्ने पनि यो राक्षसी प्रवृत्ति भयो।
त्यहाँ धेरै कराउने, रुने, चिच्याउनु गर्नु पनि यो धेरै अज्ञानको अवस्था भयो। हाँस्नु पनि ठिक होइन, रुनु पनि ठिक होइन। यो संवेदना हो, यो ध्यानको सम भनेको सम अवस्थामा रहने,
ध्यानमय अवस्थामा स्थित प्रज्ञ भएर विदाई गर्ने।
स्थित प्रज्ञ विधाई गर्ने, सबैले स्थित प्रज्ञ भएर उनको शुभकामना गर्ने, सुमङ्गलको कामना गर्ने। र हामीले जस्तो भनौँ पितृकार्यहरू आउँछ, यहाँले पनि भनौँ अहिले सेतो लगाइरहनु भएको छ, यो के हो भने संवेदना हो। जो व्यक्तिको लागि सुख हो, शान्ति हो, आनन्द हो। यहाँ कुनै हाँसेर पनि होइन, दुखी भए पनि भएन होइन, एउटा सम अवस्थामा रहेर ब्रह्मको स्थितिमा रहेर त्यो त्यस्तो खालको वातावरण सिर्जना गरियो भने त्यो एउटा चाहिँ मलाई लाग्छ राम्रो जस्तो लाग्छ। मानवले गर्नुपर्ने कुरा त्यो, किनकि हाम्रा पनि महापुरुषहरू जाँदाखेरि पनि कति होइन, महापुरुषहरूले पनि त शरीर छोडे, त्यहाँ कुनै नाच्ने पनि छैन, त्यहाँ रुनी कराउने चिच्याउने पनि संवेदना छ, उहाँहरूले दिनुभएको छ संवेदना। हामी एकदम सम अवस्थामा रहने, एकदम स्थिर अवस्थामा रहने, त्यहाँ चिन्ता पनि नलिने। अब हाँस्ने त कोही हाँस्नै सक्दैन नि, कोही मान्छे मरेर गयो भने नाच्नु त पागलै हो नि। नाच अब मान्छे मरेर गएर गयो भनेर अब त्यसले स्वर्गै लोक प्राप्त गरेको देख्यो भने त नाच्छ नै होइन, मोक्ष नै भएको त नाच्नु पनि राम्रै हो होइन। अब मृत्युमा अमृतम गमय, मृत्यु त अमृत हो नि त, ऊ त अमृतको तर्फ गयो त नाच्नु गाउनु त ठिकै हो, भोज गर्नु पनि ठिकै हो, तर पनि मेरो विचारले त्यस्तो त लाग्दैन। सम अवस्थामा रहनुपर्छ, ध्यान गर्नुपर्छ, पुण्य गर्नुपर्छ
हजुरको भनाइमा चाहिँ अब उत्सव भन्ने बित्तिकै नाच्नै पर्छ भन्ने छैन, समवेदनाको तरिकाले
छैन। र अब त्यसको उत्सव भन्नाले जस्तो हाम्रो बर्खी सर्खी बार्ने के के, त्यो पनि एउटा उत्सवै हो होइन।
उत्सवै हो।
अब जस्तो कि 11 दिनसम्मको जो सबैले मौन उत्सव, सबैले एउटा के गर्छन् भने सबै जातिहरूको होइन आफ्नो संस्कार अनुसारको कार्य गर्छन् नि, त्यो उत्सव हो।
मौन उत्सव, मौन उत्सव
11 दिनको उत्सव पूजा गरेर होइन, दान दक्षिणा गरेर उत्सव हुन्छ। त्यस्तै वर्ष वर्षमा उत्सव हुन्छ होइन। अब त्यो वर्ष वर्षमा पनि त उत्सव गरिन्छ नि होइन, त्यो चाहिँ उत्सव हो, यसलाई उत्सवको श्रद्धा उत्सव हुन्छ।
हो, हो, श्रद्धा उत्सव हो, हो।
र यसमा चाहिँ अब पछि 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 नाच्ने गाउने हाँस्ने पनि गर्न सकिन्छ।
सबै यहाँप्रति म हार्दिक आभार व्यक्त गर्दछु र अवसर मिल्यो, भगवानको कृपा रह्यो भने फेरि पनि हामी भेट्नेछौँ।
हजुर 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 हजुर। र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अति मिठा मिठा शब्दहरू, मैले नसोचेका प्रश्नहरू गर्नुभयो र जन्म जीवन मृत्यु सम्बन्धीका अत्यन्त उत्कृष्ट प्रश्नहरू गर्नुभएको छ। यसमा के छ भने मेरो आफ्नो तपस्याले मैले पनि केही कुरा चाहिँ बुझेको छु होइन। मैले शिवपुरी जस्तो पर्वतमा 12 वर्षसम्म तपस्या गरेँ। पाशुपत क्षेत्र जस्तोमा चाहिँ अहिलेसम्म पनि 2000 भनौँ 45 सालदेखि नै म यो क्षेत्रसँग सम्बन्धित छु होइन। र पाशुपत योगको पनि जागरण गर्दैछु। पुग नपुग मेरो वाणीद्वारा होइन, ठुल्ठुलो स्वरले पनि बोलिरहेको छु। वाणी दोष, दृष्टि दोष जे जति छन् र पुग नपुग जति पनि शब्दहरू छन् यहाँले त्यसलाई राखिकन केही गलत भएमा चाहिँ म क्षमा माग्दछु। परमात्मा, किनकि परमात्माको कुरा हो, परमात्माको कुरा कसले बताउन सक्छ र परमात्माले मात्रै बताउन सक्नुहुन्छ, अरूले बताउने सामर्थ्य छैन। हामीले पनि चिन्तन मनन गरेको केही अनुभूत भएका कुराको आधारमा बोल्ने हो, शास्त्र अध्ययन चिन्तनबाट होइन। र यहाँ केही भुलचुक भयो भने यो यज्ञ परम पुरुष हुनुहुन्छ, यति दुईटा सानो सानो नानी देवीको स्वरूपमा हुनुहुन्छ, नानु पवित्र हुनुहुन्छ, अझ भिडियो खिच्ने माथि हुनुहुन्छ, हजुर पनि अति पवित्र चाहिँ निराजन मौद्ध गल्ले हुनुहुन्छ, अत्यन्त राम्रो सुन्दर संस्कृतिमा पैदा हुनुभएको व्यक्तित्व हुनुहुन्छ, जो आज हाम्रो यो पाशुपत धाम, पाशुपत योगाश्रम, हरिहर क्षेत्र होइन, पशुपतिनाथको क्षेत्रमा बसेर यो एउटा चाहिँ भगवानको साक्षी, यज्ञकुण्डको साक्षी जो प्रश्न उत्तर गरियो, यहाँलाई पनि मेरो धेरै धेरै नमन छ।
हस् हस्, आभार व्यक्त गर्छु।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।